बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका।
झापामा?
दिदी, कान कहिले काट्ने हो? के अरे, घन्टीले त देश खाइसकेको स्थिति देखिसक्नु भयो। अब हजुर हामीलाई अब आम जनता हामी नेपालीले हजुरको कानको एकदमै आश भएको छ। ल, कहिले कान काट्नुहुन्छ, एकदम तत्पर छौँ हामी। र तपाईँ टेन्सन नलिनुहोस्, तपाईँको कानबाट भएको त्यो सुन पनि हामीले देशको परिवर्तन, विदेशको विकासको लागि नै हामीले त्यो खर्च गर्नेछौँ।
खर्च गर्छौँ।
त्यस कारणले गर्दाखेरि तपाईँ निर्धक्क हुनुहोस्, तपाईँको सुन त्यत्तिकै खेर जाँदैन दिदी। ल है त, घन्टीको लागि एक फेरि पनि लाइक सबैले ठोक्नु होला प्लिज। कान चाहिँ एकदम रेडी बनाइराख्नु होला। कुन कान दिनुहुन्छ अलिकति विचार गर्नु है त।
दुइटै भन्नुभएको छ हौ।
ए, दुइटै दिनुहुन्छ भने त झन् लभली भइहाल्यो नि।
अझ सुन पनि दिनुहुन्छ बालेन दाइलाई भन्नुभयो।
ओहो, सुन त मैले भनिहालेँ, तपाईँ दिएको सुन तपाईँ ढुक्क बस्नुहोस्, देशको विकासको लागि नै हामीले चाहिँ युज गर्नेछौँ। पक्कै पनि टेन्सन नलिनु होला। तपाईँको कान पनि निर्धक्क रूपमा सबैले सुन्ने ठाउँमा नै राख्नेछौँ र सुनको पनि स्थिति त्यही हुनेछ है त दिदी। ल, एकदम प्रतीक्षा हुनेछ हजुरको कानको लागि र हजुरको।